जनतालाई झुट्टो आश्वासन दिएर लोभ लक्ष्य देखाएर चाहिँ चुनावको माहौलमा चाहिँ विभिन्न तरिकाबाट मासु भातमा चाहिँ जनतालाई किनेर राज्यमा पुगिसकेपछि अहिले आफ्नो हितको लागि मात्रै राज्यमा पुगेका नेताहरूले गरिरहेका छौँ। यो दुई कौडी नेतालाई, यो असक्षम नेतालाई कदापि छोड्नेवाला छैन। यसलाई खबरदारी गरेर देशको सक्षम जनता होइन, अब देशको नागरिक बनाएर चाहिँ हामीले हाम्रो पार्टीको तर्फबाट चाहिँ यसलाई खबरदारी गरेर यी जरादेखि उखाल्न हामी कटिबद्ध भएर अगाडि बढ्नेवाला छौँ। तर यो आफ्नो व्यक्तिगत विकास गरिरहनु भएको छ, जनताको हितको लागि, राष्ट्रको हितको लागि के पनि गरेको छ जिरो पोइन्ट। असक्षम नेताहरू यो आफ्नो हितको लागि जन्मेका नेताहरू रहेछन्। राष्ट्रिय नागरिक पार्टी कदापि पनि हाम्रो आफ्नो जनताको हितको लागि जन्मेको पार्टी र राष्ट्रको लागि जन्मेको पार्टी हो। नेपाल र भारतको सिमानामा धेरै घुसपेस र जनतालाई या त बोर्डर साइडमा पनि हामी नेपाली जनताले धेरै नै शास्ति भोगिरहेका छन्। राज्यले चुप लाएर बसिरहेका छन्। सीमामा धेरै गतिविधिहरू अगाडि तीव्र गतिमा अगाडि बढिरहेका छन्, यस्ता अत्याचारहरू बढिरहेका छन्। इन्डियाले चाहिँ नेपाललाई एकदम पेलिरहेका छन्। तर यो सीमामा हामीले सीमा बार लाउन सक्यो भने इन्डियाको लागि पनि राम्रो हुन्छ, नेपालको लागि पनि राम्रो हुनेछ। अहिले दुई तिहाईको सरकार हो, तर दुई तिहाई सरकारले देश र जनताको हितको लागि केही पनि गरेको छैन।
नमस्कार, स्वागत छ यहाँलाई अनलाइनपाना.com मा। आज हामी देशको समग्र राजनीतिक परिस्थिति, त्यो सँगै राष्ट्रिय नागरिक पार्टीको आन्तरिक पार्टी सङ्गठन, पार्टीका काम कारबाहीहरूको विषयमा लिएर सोही पार्टीका अध्यक्ष शुक्रबहादुर गुरुङसँग कुरा गर्दैछौँ। स्वागत छ यहाँलाई सर्वप्रथम।
धन्यवाद।
राष्ट्रिय नागरिक पार्टी चाहिँ कस्तो पार्टी हो? आम जनताले तपाईँहरूको पार्टीलाई किन सपोर्ट गर्ने?
राष्ट्रिय नागरिक पार्टी भनेको नि जनताको पार्टी, जनताको हितको लागि जन्मेको पार्टी, राष्ट्रको हितको लागि जन्मेको पार्टी। त्यसै कारणले हाम्रो पार्टीको उद्देश्य धेरै फरक छ र पुरानो पार्टीभन्दा नयाँ सोच, नयाँ विचारले लिएर हामी राष्ट्रिय नागरिक पार्टी अगाडि बढिरहेका छौँ। र राष्ट्रिय नागरिक पार्टी कदापि पनि हाम्रो आफ्नो जनताको हितको लागि जन्मेको पार्टी र राष्ट्रको लागि जन्मेको पार्टी हो।
अहिले तपाईँहरूको पार्टीको संरचना चाहिँ के छ? तपाईँहरू सातै प्रदेश 77वटै जिल्लामा पार्टीको सङ्गठनहरू तयार गर्नुभयो?
एकदम हामी अहिले तीव्र गतिमा हामी सङ्गठन जिल्ला जिल्लाको जिल्ला कमिटीको उद्घाटनको लागि अगाडि बढिरहेका छौँ र दसैँभन्दा अगाडि हामीले धेरै जिल्लाहरूमा गऱ्यौँ, 10-8वटा जिल्ला सक्यौँ। अब दसैँ र तिहारको पछाडि हामी लगत्तै अरू जिल्लाहरू पनि हामी गर्नेछौँ। हामी एक वर्षभित्रमा हामी 77 जिल्ला सक्ने हाम्रो लक्ष्य छ राष्ट्रिय नागरिक पार्टीको।
खास गरेर दक्षिणी नेपालको दक्षिण क्षेत्रमा रहेको सीमाको सुरक्षालाई लिएर तपाईँहरू अलिक बढी संवेदनशील हुनु हो कि भन्ने जस्तो देखिन्छ। सीमामा विभिन्न किसिमका गतिविधिहरू राष्ट्रिय नागरिक पार्टीले गर्दै आएको पनि सुन्नमा आइराखेको छ। के हो दक्षिणी सीमालाई लिएर के गर्दै हुनुहुन्छ? के छ यहाँहरूको योजना?
एकदम गुड क्वेसन गर्नुभयो तपाईँले। हाम्रो कस्तो भने नेपाल र भारतको सिमानामा धेरै घुसपेस र जनतालाई या त बोर्डर साइडमा पनि हामी नेपाली जनताले धेरै नै शास्ति भोगिरहेका छन्। राज्यले चुप लाएर बसिरहेका छन्। राज्यले त्यसलाई चाहिँ मोनिटर गरेको छैन र जनतालाई परेको दुःखहरू राज्यले केही पनि गर्न सकेका छैन। त्यस कारणले हाम्रो राष्ट्रिय नागरिक पार्टीले अहिले पुरा सीमामा हामीले अवलोकन गरिरहेका छौँ र हामीले केही समय पछाडि, म यति समय डेट भन्दैन, र त्यहाँ गएर हामीले राष्ट्रिय नागरिक पार्टी टिमले चाहिँ हामीले तारबार लगाउँछु भन्ने हाम्रो कटिबद्ध लिएर हामी अगाडि बढेका छौँ। तर राज्यलाई पनि हामीले खबरदारी गर्छौँ, राज्यलाई पनि हामी ज्ञापन पत्र बुझाउँछौँ र कानुनी रूपमा चाहिँ हामीले सीमाभित्र लगेर चाहिँ हाम्रो राष्ट्रिय नागरिक पार्टीले यदि राज्यले नगरेको खण्डमा राष्ट्रिय नागरिक पार्टीले चाहिँ तारबार लाउन लागि हामी अगाडि बढ्नेछौँ।
त्यो तारबार, सीमामा तारबार लगाउने कुरा नि त्यो कुनै अमुक पार्टीले गर्ने हो कि राज्यको दायित्वको कुरा हो? राज्यले जुन कुरालाई आजसम्म गर्न आवश्यक ठानेको छैन, तपाईँहरू गर्दैछौँ, हामी गर्छौँ भनेर भन्नुहुन्छ। व्यवहारिक रूपमा, कानुनी रूपमा, अन्तर्राष्ट्रिय सिद्धान्तको आधारमा यो सम्भव छ? त्यतातिर हेर्नु भएको छ तपाईँहरूले?
एकदम यो त राज्यको कुरा हो। जस्तै पनि परराष्ट्र नीतिमा र आफ्नो देशमा सुरक्षाको लागि पनि, आफ्नो देशको उसको हितको लागि पनि सीमामा चाहिँ प्रकार लाउनु पर्ने थियो। हामीले तारबारले भनिरहेको छ, यो त राज्यले गर्नुपर्ने काम राज्यले अहिलेसम्म नगरेको छैन, गरेको केही पनि छैन। र जति पनि जनता हाम्रो सीमामा बस्ने जनताले यति दुःख पाइरहेछ, त्यो जनताको हितको लागि पनि राज्यले केही पनि गर्नु नसकेको छ, चुप लाएर बसिरहेछ। त्यसै कारणले हामीले राज्यलाई पनि पहल गर्नेछौँ र उहाँले नगरेको खण्डमा राष्ट्रिय नागरिक पार्टीले गर्नेछ।
त्यो सँगै अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ जति बेला नेपाल भारत सीमालाई व्यवस्थित गर्नुपर्ने अथवा त्यसलाई तारबार लगाउनु पर्ने या भनौँ पर्खाल लगाउनु पर्ने खालका कुराहरू आउँछन्, त्यति बेला हामीले ख्याल गर्नुपर्ने अर्को कुरा के हो भने सीमावर्ती दक्षिणी क्षेत्रमा खास गरेर नेपाल सरकारको उपस्थिति अथवा नेपाली वस्तुहरूको मुद्राहरूको उपस्थिति शून्य जस्तो देखिन्छ लगभग। जो भारतीय बजारमा आश्रित नेपाली जनताहरूलाई तपाईँहरूले विकल्प चाहिँ के दिनुहुन्छ, त्यतातिर सोच्नु भएको छ?
हामीले सोचेको छौँ राष्ट्रिय नागरिक पार्टीले अहिले त अब हामीले यो सुरुवात गर्नेछौँ। अहिले हामीले हेरिरहेका छौँ र कुन कुन ठाउँमा चाहिँ कतिको हाम्रो नेपाली जनताले दुःख पाइरहेछ। इन्डिया र जस्तै इन्डियाको को धेरै कुराहरू नेपालको के अरे नेपालबाट जाने नेपालीहरूलाई पनि दुःख पाइरहेछौँ, इन्डियाबाट आउने नेपालीहरूलाई पनि दुःख पाइरहेछौँ। त्यसको लागिमा सीमामा धेरै गतिविधिहरू अगाडि तीव्र गतिमा अगाडि बढिरहेछौँ, यस्ता अत्याचारहरू बढिरहेछौँ। इन्डियाले चाहिँ नेपाललाई एकदम पेलिरहेका छौँ। तर यो सीमामा हामीले सीमा बार लाउन सक्यो भने इन्डियाको लागि पनि राम्रो हुन्छ, नेपालको लागि पनि राम्रो हुनेछ। र त्यसै कारणले यो सोच्नुपर्ने कुरा, नेपालले सोच्नुपर्ने कुरा धेरै पहिले कुरा हो। तर अहिले दुई तिहाईको सरकार हुँदा पनि तर राज्यले कुनै पनि त्यो पहल नगरेको कारणले गर्दाखेरि यो राष्ट्रिय नागरिक पार्टीले चाहिँ अगाडि बढ्नु परेको।
अहिले हामीसँग हाम्रो पुस्ताले पहिलो पटक अनुभव गर्ने दुई तिहाईको स्थिर सरकार पनि छ देशमा। हामी दुई तिहाईको स्थिर सरकारबाट शासित भइराखेका छौँ, तर पनि सुशासन र भ्रष्टाचार नियन्त्रणको कुरा चाहिँ यो सरकारबाट हुन सकिराखेका छैन। तपाईँहरूको आवाज सुशासनको निम्ति, भ्रष्टाचारको निम्ति अलि बुलन्द आवाजहरू उठाउनुहुन्छ, के छ यो सम्बन्धी चाहिँ नयाँ कार्यक्रमहरू के छन्, आगामी दिनमा कसरी अगाडि बढ्दै हुनुहुन्छ, जानकारी दिनु न अलिकति।
राष्ट्रिय नागरिक पार्टी भ्रष्टाचारलाई निर्मूल बनाउँछु भन्ने एउटा लक्ष्य लिएर नै अगाडि बढिरहेका छौँ। त हो, अहिले दुई तिहाईको सरकार हो, तर दुई तिहाई सरकारले देश र जनताको हितलाई के पनि गरेको छैन। र जति पनि जनतालाई झुट्टो आश्वासन दिएर लोभ लक्ष्य देखाएर चाहिँ चुनावको माहौलमा चाहिँ विभिन्न तरिकाबाट मासु भातमा चाहिँ जनतालाई किनेर राज्यमा पुगिसकेपछि अहिले आफ्नो हितको लागि मात्रै राज्यमा पुगेका नेताहरूले गरिरहेका छौँ, मै हुँ भन्ने नेताहरूले गरिरहेका छौँ। त्यो नेतालाई एउटा म के भन्न चाहन्छु भने जनताले अब बुझिसकेका छौँ र त्यो जनतालाई अब हाम्रो जनताले, नेपालको जनताले बुझिसकेका छौँ। र त्यसै कारणले राष्ट्रिय नागरिक पार्टीले त्यो विकृतिलाई चिर्नको लागि हामी कटिबद्ध भएर अहिले सङ्गठनको विस्तारमा अगाडि बढिरहेका छौँ। हाम्रो केही समय पछाडि हामीले यो कार्यान्वयन गर्नेछौँ र त्यसको बारेमा पनि हामीले धेरै ठुलो गरिरहेका छौँ। यो दुई कौडी नेतालाई, यो असक्षम नेतालाई कदापि छोड्नेवाला छैन। यसलाई खबरदारी गरेर देशको सक्षम जनता होइन, अब देशको नागरिक बनाएर चाहिँ हामीले हाम्रो पार्टीको तर्फबाट चाहिँ यसलाई खबरदारी गरेर यी जरादेखि उखाल्न हामी कटिबद्ध भएर अगाडि बढ्नेवाला छौँ। र भ्रष्टाचारले जति गर्नु गरिरहेका छौँ त्यो जनताले बुझिरहेका छौँ। राष्ट्रिय नागरिक पार्टीले पनि एक एक हामीले परिश्रम गरिरहेका छौँ। त्यो भ्रष्टाचारलाई नेपालमा निर्मूलन गर्न सकेन भने यो देश समृद्धि र विकास कहिले पनि हुन सक्दैन। हुन त भन्नुहुन्छ प्रधानमन्त्रीले देश समृद्धि र विकास, तर यो आफ्नो व्यक्तिगत विकास गरिरहनु भएको छ, जनताको हितको लागि, राष्ट्रको हितको लागि के पनि गरेको छ जिरो पोइन्ट। असक्षम नेताहरू यो आफ्नो हितको लागि जन्मेका नेताहरू रहेछन् भन्ने कुरा अहिले जनताले पनि बुझेका छौँ। हामी राष्ट्रिय नागरिक पार्टी यस्तालाई चाहिँ चिर्नको लागि हामी कटिबद्ध भएर अहिले हातेमालो भएर सङ्गठनको विस्तारमा हामी अगाडि बढिरहेका छौँ।
खास गरेर अहिले चिनिया राष्ट्रपति महामहिम सी जिनपिङको नेपाल भ्रमणको सन्दर्भ पनि छ, तर नेपाल जहिले पनि ऐन मौकामा जुन सम्झौताहरू गर्नुपर्ने, जुन तयारी गर्नुपर्ने, त्यो तयारी गर्न चाहिँ चुकेको भन्ने विश्लेषणहरू, टिका टिप्पणीहरू हुन्छ। सी जिनपिङको नेपाल भ्रमणबाट नेपालले के उपलब्धि पाउला र त्यो तयारी कस्तो देख्नुहुन्छ यहाँहरूले सरकारको तर्फबाट?
सरकार तर्फबाट चाहिँ तयारी छ, तर केही मात्रामा यिनीहरूले जुन पुराना कुराहरूलाई चाहिँ अब लिएर नेपालको हितको लागि के कुन तरिकाले यो अहिले चाइनाको राष्ट्रपतिसँग कुराकानी गर्नुपर्ने, जस्तै रेलमार्गदेखि लिएर अब खालि यो एउटा चाहिँ ऋण लिएर मात्रै हुने भएको छैन। देशको विकास र चीन र नेपालको बिचमा कतिको राम्रो सम्बन्ध हुन्छ भन्ने बारेमा यिनले ठुलो सोध्नुपर्ने कुरा हुन्छ यी नेताहरूले। र अब हुन त उहाँहरूले अब तयारीमा हालतमा हुनुहुन्छ, उहाँले कसरी चाहिँ भोलिको कुरा भोलि थाहा पाउने कुरा हो। अब उहाँहरूले के के कुरामा चाहिँ हस्ताक्षर गर्नुहुन्छ, तर त्यो विचारलाई चाहिँ नेपालले यतिखेर ठुलो एउटा मौका छ र उहाँ चीनका राष्ट्रपति पहिलो नेपालमा आउने भएको हुनाले तर चीनसँग धेरै कुराहरूमा नेपालले चाहिँ लिनुपर्ने कुरा, स्वार्थी लिनुपर्ने कुरा हुन्छ। त्यो स्वार्थी लिएर लिने म सक्छ कि सक्दैन भन्ने कुरो त यो अहिलेको चाहिँ अब परराष्ट्र नीतिमा अहिलेका चाहिँ मन्त्रीमण्डलको के छ, उहाँहरू कसरी छलफल भएर गइरहेछ त्यो कुरा त अब भोलि देख्ने कुरा हो। तर एकदम गुड लक चान्स छ नेपालले यतिखेर चिनसँग धेरै कुराहरू वार्ता गरेर राम्रो देशको हितको लागि चाहिँ हुने फाइदा नै ऋण मात्रै लिएर नेपाललाई ऋण मात्रै पार्ने होइन कि देशलाई विकास गर्ने रूपमा चाहिँ चिनसँग सम्झौता गरेर अगाडि बढ्नुपर्ने हुन्छ मेरो ख्यालमा। र राम्रै गर्ला भन्ने मलाई आशा छ। भोलिको कुरा पछि थाहा हुन्छ यो कुरा।
हामी कुराकानीको अन्त्यमा पनि छौँ। अन्त्यमा हाम्रो टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरूलाई केही सल्लाह सुझाव दिन चाहनुहुन्छ, केही भन्न चाहनुहुन्छ?
एकदम एकदम मेनी मेनी thank you दिन चाहन्छु। अनलाइन पानामा दुई चार शब्द भनी राष्ट्रिय नागरिक पार्टीको विचार र धारणालाई राख्न पाउँदाखेरि म अत्यन्तै खुसी छु, अत्यन्तै हर्षित छु। र सम्पूर्ण म के भन्न चाहन्छु भने सम्पूर्ण अहिले देशमा देशवासी हाम्रो आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने राष्ट्रिय नागरिक पार्टी अहिले हामी सङ्गठनको विस्तारमा अगाडि छौँ, तपाईँहरूको घरघरमा आउँदैछौँ। राष्ट्रिय नागरिक पार्टीलाई तपाईँहरूले एकचोटि साथ दिनुहोला। यो देशमा हाम्रो भ्रष्टाचारीको निर्मूल बनाउने उद्देश्यले हामी अगाडि बढिरहेछौँ। यस्ता भ्रष्टाचारलाई जरैदेखि उखालेर फाल्नलाई राष्ट्रिय नागरिक पार्टीसँग विचार मिल्ने साथीहरूलाई आइदिनुहोस्, सम्पर्क गरिदिनुहोस्। यही भन्दै म दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
आफ्नो विशेष समय उपलब्ध गराइदिनु विशेष धन्यवाद यहाँलाई।
Thank you, धन्यवाद।